समय सकेको छ, धन्यवाद। धन्यवाद। अब स्वागत गरिदिनु हुन
प्रकाश भुजेलज्यू, स्वतन्त्र पत्रकार संघ नेपालको आफ्नो एउटा थिम छ, पत्रकार बन्नु त स्वतन्त्र बन्नु, स्वतन्त्र नै हो पत्रकार बन्नु। यो स्वतन्त्र पत्रकार संघ कुनै पनि सम्प्रदाय, कुनै पनि पार्टी, सङ्गठन या कुनै पनि उसमा चाहिँ आबद्ध नभएको एउटा स्वतन्त्र सङ्गठन हो यो। मैले फेरि पनि भने, यो कुनै पनि पार्टीको भाटी सङ्गठन होइन, यो चाहिँ स्वतन्त्रता नै हो। र पत्रकारको आफ्नो एउटा मूल्य, एउटा सिद्धान्त हुन्छ, मूल्य र मान्यता हुन्छ र त्यो मूल्य र मान्यताको आधारमा हामीले जति पनि पत्रकारहरू छौँ, नेपालमा रहेका पत्रकारहरू कति पार्टीमा आबद्ध भएका छन्, कतिले आफ्नै सङ्गठनमा विस्तार गरिरहेका छन् भने, तर यो स्वतन्त्र पत्रकार संघ चाहिँ विशुद्ध आफैमा एउटा स्वतन्त्र भएको एउटा सङ्गठन हो यो। र म पूर्व ललितपुर जिल्लाको यस स्वतन्त्र पत्रकार सङ्घको अध्यक्ष र हाल राष्ट्रिय पार्षद उपेश नौबा, यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथिगण र आजका सम्पूर्ण पत्रकारी साथीहरू र आज हुन गइरहेको यो कार्यक्रम जुन ललितपुर जिल्लालाई जसरी मैले एउटा नवनियुक्त अध्यक्ष एउटा महिलाबाट मैले चाहिँ सरिता थपलिया बहिनी जो चाहिँ पहिलेदेखि हामीसँग हुनुहुन्थ्यो, अनि उहाँलाई गत हामीले चाहिँ चैत 8 गते हाम्रो चाहिँ साधारण सभाबाट लेखनाथ साहित्य सदन सोह्रखुट्टेमा उहाँ नवनिर्वाचित हाम्रो अध्यक्ष हुनुभयो र आज उहाँको टिमलाई हामीले यहाँ सबैको सामु अझै हाम्रो जाति समाजको अध्यक्ष हाम्रो प्रमुख अतिथि प्रकाश भुजेलज्यू जसले चाहिँ हाम्रो कार्यक्रमलाई एकदम शोभा बढाइदिनलाई आइदिनु भएको छ, उत्साह दिनलाई, हाम्रो मनोबललाई बढाइदिनुको लागि उहाँलाई पनि म एकदम धन्यवाद दिँदै र समय निकै अगाडि बढेको हुनाले, प्राविधिक कारणले समय अगाडि बढेको हुनाले हामी क्षमा माग्दै फेरि पनि यहाँहरू सम्पूर्णलाई म उपेश नौबाको तर्फबाट स्वागत अनि स्वागत अनि जय स्वतन्त्र, नमस्ते।
धन्यवाद। उहाँले सबैले स्वागत गरिसक्नु भएको छ। हाम्रो मायालाई स्वीकारेर आउनुभएको सम्पूर्ण पत्रकार मित्र र अन्यलाई पनि म धन्यवाद दिन चाहन्छु। र मैले अब कार्यक्रमलाई धेरै लामो नबनाउने नै हिसाबले नै गइरहेको छु र सानो मन्तव्यको लागि चाहिँ अब म केन्द्रीय सदस्यलाई बढाइ दिन गइरहेको छु। सुरेश सैजुज्यूलाई सानो मन्तव्य दिन अनुरोध गर्दछु। शुभकामना मन्तव्य मात्रै हो है। कृष्णराज तिमल सिन्हा चाहिँ काठमाडौँका स्वतन्त्र पत्रकारको अध्यक्षज्यूले चाहिँ सानो शुभकामना मन्तव्य दिन अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद आदरणीय पूर्व कोषाध्यक्ष बद्री सर, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन विभिन्न संस्थाबाट आउनुभएका अतिथिज्यूहरू र मञ्चमा यो हलमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका आदरणीय व्यक्तित्वहरू, स्वतन्त्र पत्रकार संघ ललितपुर शाखाद्वारा आयोजित यो 2083 सालको शुभकामना आदान प्रदान तथा नवनिर्वाचित पदाधिकारीहरूलाई प्रमाणपत्र वितरण कार्यक्रममा यहाँहरू सबैको उपस्थिति र यो हाम्रो प्रमुख अतिथिज्यूको उपस्थितिले यो हाम्रो ठुलो एउटा हौसला पनि बढाएको छ। हामीले यो पत्रकारिता गर्दै गर्दा पत्रकारिता के हो भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। मान्छेले पत्रकारिता गर्छन्, व्यक्ति, पार्टी अनि विभिन्न मान्छेहरूलाई आरोप प्रत्यारोप लगाउने मात्रै पत्रकारिता हो कि कसैको व्यक्तित्व, व्यक्तिको आफ्नो अस्तित्वको लागि नराम्रा कुराहरू मात्रै पत्रकार हो कि भन्ने भान यो समाजमा व्याप्त भएको छ। कुनै पार्टीको मुखपत्र भनेर पत्रकार बनिरहेका छन्, कुनै व्यक्तिको मुखपत्र भएर पत्रकार बनिरहेका छन्। तर यो स्वतन्त्र पत्रकार संघ जसले विशुद्ध पत्रकारिता एउटा समाजमा रहेर समाजका कुरीति, विसङ्गति, विकृतिहरूलाई चिर्दै एउटा स्वतन्त्र रूपले, स्वतन्त्र ढङ्गले पत्रकारिता गर्ने यो एउटा संस्था हो। यसको अभियान यसरी जोडिएको छ र हामीले यो लामो समयदेखि पत्रकारिता गर्दै गर्दा स्वतन्त्र पत्रकारहरू छाया पछाडि परेका उदाहरणहरू यो परेको छ। किनभने यहाँ चाहिँ राजनीति का चाहिँ भातृ सङ्गठनको रूपमा चाहिँ पत्रकारिता गरिरहेका छन्, तर त्यो चाहिँ पत्रकारिता होइन, त्यो एउटा कुनै व्यक्ति र पार्टीको संरक्षणमा रहेको एउटा पत्रकार हुन्। त्यो हुनाले हामीले पत्रकार बन्नु त स्वतन्त्र बन्नु भन्ने हाम्रो स्लोगन नै छ। पत्रकार बन्नु त स्वतन्त्र बन्नु, स्वतन्त्रै हो पत्रकार भन्नु। यो नारालाई हामीले आत्मसात गर्दै हाम्रो चाहिँ निष्पक्ष रूपमा पत्रकारहरूको हक हित, श्रमजीवी पत्रकार जो श्रम गरेर पनि पत्रकारिता आफ्नो निर्वाह गरिरहनु भएको छ। धेरै पत्रकारहरूले चाहिँ आफ्नो पारिश्रमिकका कुराहरू आए, विभिन्न उनीहरूको चाहिँ पीडाहरूलाई चाहिँ हामीले त्यसको चाहिँ चिरेर यसलाई चाहिँ हामीले यसको चाहिँ सही कुराहरू के हो भनेर हामीले ल्याउनेछौँ र पत्रकारको हकहितको लागि हामीले पूर्ण रूपमा काम गर्नेछौँ। यो पत्रकारिता ललितपुर शाखाले आयोजना गरेको छ। यहाँ मैले देखेको छु पत्रकारहरू, अब हुन त पत्रकारहरू हलमा होइन, विभिन्न फिल्डमा जानुपर्छ, तर पनि यति ठुलो कार्यक्रम हुँदाखेरि यहाँ चाहिँ ठुलो मास हुनुपर्थ्यो भन्ने पनि लाग्छ। त्यो हुनाले हामीले अब चाहिँ पत्रकारिता फरक तरिकाले गर्नुपर्छ भन्ने एउटा सन्देश पनि दिनुपर्छ भन्ने लागेको छ। त्यो हुनाले यो कार्यक्रममा मलाई पनि एउटा सानो बोल्ने अवसर यो निमन्त्रणा गर्नुभयो। यो आयोजक टिम जुन ललितपुर स्वतन्त्र पत्रकार सङ्घ छ, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।
अरूलाई त्यति परिचय भएको छैन। डायसमा उपस्थित तथा हामी तल आएको सबैलाई मेरो न्यानो अभिवादन। अब पत्रकारिताको बारेमा त भनिराख्नु पर्दैन। अघिको हाम्रो वक्ताज्यूले पत्रकार के हो र कसो हो भन्ने कुरा उहाँले भनिसक्नु भइसकेको छ। र नेपालको परिवेशमा चाहिँ नि पत्रकारिता चाहिँ नि एउटा टिकाउ र यो युट्युबहरूले जुन पत्रकारिता गरेर चाहिँ नि जुन टिकाउ काम गरेको छ त्यसलाई चिर्नलाई स्वतन्त्र पत्रकार सङ्घ नेपालको स्थापना पनि भएको छ। र स्वतन्त्र पत्रकारिता के हुन्छ भन्ने नेपाललाई चिनाउनका लागि यो सङ्घ स्थापना भएको मैले महसुस गरेको छु। र यस ललितपुर शाखाका अध्यक्ष मेरो बहिनी रोसा, उहाँले दाइ हामीले चाहिँ यसरी यो छ भनिसकेपछि हुन्छ, तिमीलाई साथमा साथ र हातमा हात दिनको लागि तिम्रो दाइ सधैँ तिमीसँग हुन्छ र यो पत्रकारितालाई कसरी लैजाने र कहाँ लैजाने मैले जानेको जति तिमीलाई सिकाउँछु र म देखाउँछु भनेर नै म आज यहाँ उपस्थित भएको पनि छु। र स्वतन्त्र पत्रकारिता के हो भनेर देखाउने लक्ष्य नै यस स्वतन्त्र पत्रकार सङ्घ नेपालको हुनेछ र हुने रहनेछ र भइरहनेछ। धन्यवाद।
धेरै धेरै धन्यवाद। उहाँले नेपालका पत्रकारहरू बिकाउकै रहेका छन् र यो कुरा पहिला पनि उठेको कुरा हो, तर हामीले ती पत्रकारका हक हितका लागि स्वतन्त्र पत्रकारले चाहिँ कसरी चिर्न सक्छ भन्ने कुरा चाहिँ उहाँले प्रकाश पारिदिनु भएको छ। त्यसै गरेर म चाहिँ मन्तव्यकै क्रममा चाहिँ सानो मन्तव्य दिनुहुन चाहिँ राष्ट्रिय पार्षद ज्वागल सामाजिक संस्थाका अध्यक्ष राजेश अमात्यज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, काठमाडौँ जिल्लाका अध्यक्षज्यू, ललितपुर जिल्लाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र सम्पूर्ण डायसमा उपस्थित मेरा साथीहरू, दिदीहरू, धन्यवाद। म ज्वागल सामाजिक संस्थाको अध्यक्ष राजेश कुमार अमात्य, ललितपुर जिल्लाको स्वतन्त्र प्रेसको चाहिँ पार्षद। यो ललितपुर जिल्लाको स्वतन्त्र पत्रकार स्थापित गर्ने चाहिँ हाम्रो लेजेन्ड भूपेश नवागजीलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने उहाँ यो ललितपुर जिल्लामा यो स्वतन्त्र प्रेस उहाँले स्थापित नगरेको भए आजसम्म हुँदैन थियो होला। त्यस कारणले उहाँलाई एकचोटि जोरदार तालीका साथ उहाँलाई स्वागत गर्न अनुरोध चाहन्छु। र मलाई यहाँसम्म ल्याउनु पनि हाम्रो भूपेश नवागजी नै हुनुहुन्छ। पत्रकार भनेको के हो भन्ने कुरा अब नयाँ अध्यक्षज्यूलाई थाहै होला। पत्रकार भनेको एउटा निडर सशक्त आवाज, त्यो आवाज लेख्न सक्नुपर्छ, नडराइकन निडर भएर लेख्न सक्नुपर्छ।
गएको जिल्लामा हामीले क्यालेन्डर पनि निकालेका थियौँ, अब गएको वर्ष निकाल्न सकेनौँ हामीले। अब अध्यक्षज्यूलाई दुईवटा च्यालेन्ज के छ भने कतिजना पत्रकारहरू ललितपुर जिल्लामा हुनुहुन्छ, कतिजना पुराना साथीहरू हुनुहुन्छ, उहाँहरूको आइडी कार्डको चाहिँ तपाईँ रिन्यू गरेको छ कि छैन, उहाँहरूको प्रमाणपत्र भएर के गरे भयो, हाम्रो पुरानो साथीहरू कहाँ कहाँ गयो, अब उहाँको जिम्मामा पर्छ उहाँले। र उहाँको अहिलेसम्मको ललितपुर जिल्लाको खाका के छ, त्यसको पुरा चाहिँ उहाँले डिटेल गर्नु भएको छ कि छैन त्यो चाहिँ थाहा भएन हामीलाई चाहिँ। अब के गर्नु, ललितपुर जिल्लालाई स्वतन्त्र प्रदान मैले के गर्नु सक्छु भने आज मेरो प्रिन्टिङ प्रेस छपाई भएको कारणले गर्दाखेरि ललितपुर जिल्लाको सम्पूर्ण कार्य छपाईमा जे गर्नुपर्छ त्यो चाहिँ मैले जिम्मेवारी लिन्छु भनेर तपाईँहरूको सामु भन्नु पाउँदा मलाई गर्वै महसुस भएको छ। अब कार्यक्रम सफलताको लागि कामना गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। यसै गरेर म तपाईँकै क्रममा केन्द्रीय सदस्य स्वतन्त्र पत्रकार सङ्घका केन्द्रीय सदस्य पत्रकार मित्र सुरेश सैज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सभाका सभापतिज्यूहरू, कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी अतिथिज्यूहरू र सहभागी सम्पूर्ण पत्रकार तथा शुभचिन्तक मित्रहरूमा मेरो तर्फबाट नयाँ वर्ष, यहाँ नयाँ वर्ष म ढिला भए पनि नयाँ वर्ष र काठमाडौँमा नयाँ वर्ष भनेपछि भिस्का जात्रा पनि आउँछ। यो किनकि यो सांस्कृतिक सहर हो होइन, त्यस कारणले त्यसको पनि शुभकामना भन्दै यति बेला चाहिँ हामी यहाँहरूको यो स्वतन्त्र पत्रकारिता अभियानमा हाम्रो पनि साथ छ भनेर म पनि करिब करिब 2-3 घन्टा पर्ख्यौँ। तर त्यही पर्खाइको हिसाबमा त हामी पनि अझै स्वतन्त्र बन्न सकेका छैनौँ भन्ने जस्तो लाग्छ। किन भन्दाखेरि हामीले स्वतन्त्रपूर्वक काम गर्न सक्नुपर्छ भन्ने आधारमा म आफै ढिला भए पनि अथवा कोही ढिला भए पनि हाम्रो काम निर्धारित समयमा ठ्याक्क गरिसक्नुपर्ने हो होइन। हामीले हाम्रो जिम्मेवारी स्वतन्त्रपूर्वक गर्नुपर्ने काम अझै गर्न सकेका छैनौँ। त्यसका लागि मैले के महसुस गरेँ भने हाम्रा पत्रकार साथीहरूलाई अझै पनि क्षमता वृद्धि गर्ने होइन, आफ्नो क्षेत्रमा अझ लगनशील बनाउनका लागि थप बढीभन्दा बढी योगदान दिन सक्ने गर्नका लागि क्षमता वृद्धि गर्ने विविध तालिमहरू, आजभोलि एआईको तालिम, अनलाइन तालिमहरूबाट पनि सशक्त बनाउनुपर्छ, तब मात्र हामीले जनताको आवाज बोल्न सक्छौँ भन्ने कुरालाई चाहिँ ख्याल गर्दै आज चाहिँ यहाँसम्म आएर यहाँहरूको बिचमा दुई शब्द शुभकामनाका शब्दहरू दिन पाउँदा खुसी लागेको छ। हाम्रो उपेशजी धेरै नेतृत्व गर्न चाहनुहुन्छ, यो पत्रकारिता क्षेत्रमा योगदान दिन चाहनुहुन्छ होइन। त्यस्तै योगदान दिन चाहने साथीहरूलाई हामीले नेतृत्व तयारी गर्न सक्यो भनेदेखि नयाँ पुस्ता राम्रो बन्छ। त्यसका लागि पत्रकारिताको मर्यादा मर्महरूलाई पनि हामीले प्रशिक्षण नभइकन जान्दैन। नयाँ साथीहरूलाई चाहिँ यो विषयमा अपडेट गर्दै जानुपर्छ, तब मात्र हामीले गर्न चाहेको, हामीले दिन चाहेको योगदानको कदर पनि हुन्छ। साँचो मानेमा स्वतन्त्र पत्रकारको महत्त्व पनि हामीले मनन गर्न सक्ने हुन्छौँ होइन। त्यसको लागि यस्तै खालको कार्यक्रमहरू निरन्तर रूपमा गर्दै जानुपर्छ भन्दै फेरि पनि नयाँ वर्ष भिस्का जात्रा र त्यसपछि अर्को नयाँ कार्यसमिति पनि चयन भएको छ। केन्द्रदेखि जिल्लासम्ममा नयाँ कार्यसमितिहरू चयन भएका छन्। उहाँहरू सबैजनालाई सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दै आजलाई बिदा हुन्छु। नमस्कार।
ललितपुर सम्मान पत्र। स्वतन्त्र पत्रकार संघ नेपाल ललितपुर शाखाको लेखनाथ साहित्यिक सदन सोह्रखुट्टे काठमाडौँमा मान्डो र ललितपुरले गरेको मिति 2082 चैत्र 8 गते ललितपुरको 8औं साधारण सभा चौथो अधिवेशनबाट निर्वाचित हुनुभएको पदाधिकारीहरूलाई शुभकामना तथा कार्यकालको कामना गरिदिनका लागि तपाईँ प्रमुख अतिथिको रूपमा आसन गरी ग्रहण गरिदिनु भएकोमा धर्मगुरु प्रकाश भुजेलज्यूलाई धन्यवाद सम्मान स्वरूप यो सम्मानपत्र वितरण गर्दछु। अध्यक्ष सरिता थपलिया, सचिव धर्मलाल मानन्धर। यो चाहिँ हाम्रो सरिता थपलिया अध्यक्षज्यूले चाहिँ प्रकाश गुरुलाई चाहिँ सम्मान स्वरूप यो सम्मान पत्र दिनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले त्यसै गरेर चाहिँ हाम्रो प्रमुख अतिथिबाट चाहिँ अर्को सम्मान पत्र चाहिँ सर्जु राउत जोजोलपा ग्वाली पूजाका सञ्चालकज्यूलाई पनि यो प्रमुख अतिथिज्यूले एउटा सम्मान पत्र लिइदिनु हुन अनुरोध गर्दछु। अध्यक्ष सुशीला खड्कीलाई यो सम्मान पत्र लिइदिनु अनुरोध गर्दछु।
ज्वजलपा ग्वाली पुत्रलाई हामी धेरै धेरै धन्यवाद अनि शुभकामना यो सम्मान पत्र लिइदिनु भएकोमा। अब हामी आतुर, अझै आतुर त अझै बाँकी छ केही, अब हामीले चाहिँ मायाको चिन्हहरू पनि दिन बाँकी रहेको छ। अब हामी चाहिँ केही हाम्रा गुरुकै बोलीबाट चाहिँ केही दुई शब्द सुन्न चाहिँ हामी आतुर छौँ, किन भन्दा हामी यतिन्जेलसम्म धैर्य धारण गरेको हामी त्यसैकै लागि हो। र उहाँको मधुर स्वरबाट चाहिँ दुईवटा शब्द पनि बाट चाहिँ उहाँले चाहिँ हामीलाई के मार्गदर्शन दिनुहुन्छ सुन्नका लागि हामी आतुर छौँ। दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू, यस सभाका सभा अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, म आफै परिचय फेरि विशिष्ट अतिथिज्यू र उपस्थिति विभिन्न क्षेत्रबाट विभिन्न राजनीतिज्ञताहरू हुनुहुन्छ होला सायद, पक्कै नै विभिन्न काम कार्यमा बिजी व्यस्तता हुँदा पनि यस कार्यक्रममा उपस्थिति हुनुभएका साना साना भाइ बहिनी, दाजुभाइ, आमा बुबाहरूमा म प्रकाश भुजेलको तर्फबाट, नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट स्वीकार्नु सबैमा नमस्कार। साँच्चीकै स्वतन्त्रता पत्रकारिता भनेको नामै काफी नै छ। राज्यले पक्कै नै यसको मूल्याङ्कन त दिने नै छन्। पत्रकार भए सबै या पार्टीको भए, व्यक्तिका भए, अलि ठुला ठुला मान्छेका पत्रकारिता भए, तर वास्तविक पत्रकार भनेको स्वतन्त्रै हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। यहाँ धर्मको पत्रकार बने, पार्टीको पत्रकार बने, व्यक्तिको पत्रकार बने, तर स्वतन्त्र पत्रकार भनेको चाहिँ देशव्यापी रूपमा राज्यले पनि ध्यान दिनुपर्ने कुरा, राज्यले पनि यस्तो कार्यहरूमा चाहिँ साथ दिनुपर्छ, चाहे वडाले होस्, चाहे नगरले होस्, चाहे प्रदेशले होस्, चाहे केन्द्रले। तपाईहरूलाई कुनै काम कार्यमा पनि बाधा र अर्चना दिनु मिल्दैन, किनकि नामै स्वतन्त्र छ। स्वतन्त्र केलाई भनिन्छ? न कुनै पार्टी, न कुनै व्यक्ति, न कुनै धर्मको, न कुनै जातको हुन्छ। साँच्चीकै पत्रकार भनेको स्वतन्त्रै गर्नुपर्छ जस्तो मलाई लाग्छ, ताकि मलाई पनि सकाउनको लागि धेरै पत्रकारहरू लाग्छन् क्या। ती कति त व्यक्तिगत छन्, कति पार्टीगत छन्, कति चाहिँ प्रकाश भुजेललाई पनि सकाउनको लागि ठुला ठुला माफियाहरू, कसैको औषधि बन्द भयो, कसैको मेडिकल बन्द हुन लाग्यो, यो झाँक्रीले नै खान लाग्यो। अब एम्बुलेन्स सहित दिनमा 12वटा 15वटा एम्बुलेन्स चाहिँ मेरो केन्द्रको अगाडि आउनुहुन्थ्यो, डाक्टर सहित आउनुभयो, नेपालको चर्चित हस्पिटलबाट डाक्टर सहित पनि ल्याउनु भयो, हामीले उपचार पनि गरेर पठायौँ। तर हामीलाई सकाउनको लागि भनौँ न, कुनै व्यावसायिकले लगायो या कुनै व्यक्तिले लगायो, तर स्वतन्त्र पत्रकारले भनेको जे छ सत्य तथ्य लेख्ने हो। सत्य तथ्य लेख्नको लागि कसैले रोक्ने पनि छैन, छेक्ने पनि छैन। आज म आफैले आफैलाई भाग्य पनि महसुस गरेको छु कि आज तपाईँहरूको यस्तो महान कार्यमा सम्मान कार्यक्रम, वार्षिक उत्सव जे भने पनि तपाईँहरूको यो कार्यक्रममा आएर प्रमुख अतिथिको भूमिका निभाउन पाउँदा म एकदमै खुसी छु, एकदमै खुसी छु। म बौद्ध चोरपाटीबाट ललितपुर होइन, यो ललितपुरसम्म तपाईँहरूको शब्दलाई काट्न नसकेर, तपाईँहरूको शब्दलाई भुल्न नसकेर म त्यो ठाउँमा जानै पर्छ। जुनसुकै हालतमा भयो भने आज त शनिबार, मेरो त एकदम प्याक हुन्थ्यो, तर आज त्यति मान्छे नभएको बेला पनि पर्नुभएछ, किनकि म दाङ जिल्ला जाँदैछु केही दिन पछाडि। मैले दाङ जिल्लामा लगभग 10 लाखभन्दा माथिको सहयोग गरेर लिएर जाँदैछु। दोलखा, त्यहाँबाट आउने साथ फेरि म दोलखा जान्छु। दोलखामा पनि एसएलसीमा हो कि के म चाहिँ अलिकति फर्स्ट त्यो बेसी पढ्नेलाई के भन्छ त्यो जिबिएच अलिक बेसी ल्याएको दुईजना हुनुहुन्छ अरे, उहाँहरूलाई सम्मान गर्न जाँदैछु। अब आफू त थोरै पढेको मान्छे हो, अब भन्नै पर्दाखेरि यो ठाउँमा आएर उभिएर बोल्न पर्दाखेरि 2-3 क्लास पढेको मान्छे आज कुन ठाउँबाट कहाँ पुगी मलाई पनि थाहा छैन। त्यो सबै भगवान्को हातको कुरा हो। मान्छेले चाहेर यहाँ केही हुँदैन, परमात्मा ईश्वरले चाहनुपर्छ। सेकेन्ड लाग्दैन, दिन लाग्दैन, केही घन्टा लाग्दैन क्या मान्छे बन्नको लागि।
तर सत्य राम्रो मान्छेको साथ लिनुपर्छ है। हामी गलत मान्छेको पछि पर्यो हिँड्यौँ भने हामी जहिले पनि गलत हुन्छ। उसले काम बिगारे पनि हामीलाई सधैँभर एउटाले काम बिगार्छ, सयजनालाई तिर्छ। एकजनाको भाग्यले हजारजनालाई पाल्छ, एकजनाको भाग्यले हजारजनालाई रुवाउँछ भने जस्तै पक्कै आज नवनियुक्त मेरी प्यारी छोरी यस संस्थाको अध्यक्ष बन्नुभएको कति सुन्दा पनि मलाई नै गर्व फिल भइरहेको छ क्या, मलाई पनि एकदम आनन्द आइरहेको छ। किनकि बाबा र छोरीको नाम जोडिसकेपछि पक्कै नै जन्म दिने भन्दा नि कर्म दिने र साथ दिने सबभन्दा ठुलो कुरा हो। म उनीहरूलाई बेसमारी साथ दिन्छु। किन साथ दिन्छु? माया लाग्छ, किनकि बाबाको शब्द ताकि कसैले पनि जोड्न सक्दैनन् क्या। बाउ छोरीको सम्बन्ध भनेको त्यो ईश्वरको सम्बन्ध हो, भगवानको सम्बन्ध। अब सामाजिक सञ्जालमा हरेक कुराहरू लेख्छ। मेरो सानो यो सहिता छोरी उसकै बहिनी हो, हामी दुईजना टिकटक बनाउँछ, छोरीले भाइरल हुनको लागि त होला नि होइन, बाबासँग आएर यसो टिकटक बनाउँदा म भाइरल हुन्छु कि नराम्रो भन्छन् कि भनेर छोरीको त्यो सोच होला, उसले बनाउँछ। तर मान्छेहरूले गलत कमेन्टहरू गर्छ, गलत लेख्छन्। तर यस्ता पत्रकारहरूले सोचेर विचार गरेर होइन, जस्तो मेरो घरमा एउटा छोरी डोल्मा छोरी छ, त्यस्तै मैले यसलाई त्यही छोरी सम्झिन्छु। जस्तो मेरो आमा दिदीबहिनी होइन, शब्द लगाइसकेपछि कहिले पनि हामीले पनि गलत नजरले हेर्नु त्यो पनि महापाप हो नि। गलत नजरले हेर्नु, उनीहरूको उज्जवल भविष्यको लागि हेर्ने हो हामीले भनेको। भोलिको दिनमा उसले मलाई बाबाको शब्द लगाइसक्यो, ठुलो ठाउँमा पुग्यो भने पक्कै म पनि कुनै दिन त दुःखी हुन्छु होला। सधैँभरि प्रकाश भुजेल कहाँ यस्तै जवान रहन्छ र सधैँभरि कहाँ धनी भइरहेको छ र, एक दिन म पनि गरिब हुन्छु होला। फेरि समयले कहाँ पुऱ्याउँछ थाहा छैन। सँगै जाँदैछ छोरी, केही दिन पछाडि हाम्रो यात्रा दुबईको हुँदैछ। अनि त्यो दुबईको कार्यक्रममा यहाँ हजारजना मेरा साथीभाइहरू छन्, पत्रकारहरू पनि 10-20 जना छन्। मलाई हाल्नु, मलाई हाल्नुहोस्, मलाई हाल्नुहोस् भन्ने। त्यो कसलाई हाल्ने कसलाई नहाल्ने त्यो त मैले मूल्याङ्कन गरिरहेको छु नि। कसैले कसैलाई हाल्नु, कसैले कसैलाई लानु भन्ने कुरा हुँदैन। भविष्य जसले उज्जवल भविष्य खोजेका छन्, जसले दुःख गर्छ त्यो व्यक्तिलाई पो अगाडि बढाउनु राम्रो होला त। अरूको खुट्टा तानेर अरूको भुइँ चढेर हिँड्नु राम्रो त होइन जस्तो लाग्छ। आफ्नो भएको कला आफ्नो हरेक कुरा सो गर्न सक्नु नै यो समाजलाई राम्रो हो क्या, लुकाएर बस्नु राम्रो होइन जस्तो लाग्छ। त्यस्तै मैले जानेको त्यही ढ्याङ्ग्रो ठटाउन जानेको छु है, ढ्याङ्ग्रो ठटाउन जान्थेँ, त्यो ढ्याङ्ग्रो ठटाउँछु, तर त्यही ढ्याङ्ग्रोबाट पनि मेरो इज्जत, मेरो मान मर्यादा, मलाई मान्नेले त मलाई भगवानै मान्ला, नमान्नेले नमाने के गर्ला त होइन। एक दिन उसले पनि सोच्ला, मान्ने दिन समय आउला। त्यसैले आफ्नो जिन्दगीमा केही गर्नु छ भने, अगाडि बढ्नु छ भने समाजको लागि प्रिय बन्नुपर्नेछ। पहिला कुरा समाजको प्रिय बन्नुपर्छ। पात्र समाजले भन्नुपर्नेछ कि वाउ, फलानाको छोराछोरीले कति राम्रो काम गर्यो, फलानाको बुहारी होइन कति राम्रो काम गर्यो। समाजले मूल्याङ्कन गरेपछि देशले मूल्याङ्कन गर्नेछ, राष्ट्रले मूल्याङ्कन गर्नेछ। त्यो मूल्याङ्कनको पनि कदर गरेर हिँड्न सक्नुपर्छ। आज मानर्थ उपाधि डाक्टर पाएको थिएँ मैले, त्यो डाक्टरको प्रमाणपत्र लिएर आएको थिएँ। यहाँ चाहिँ के भन्दैछ भने प्रकाश भुजेलले अब हस्पिटल खोलेर डाक्टर गर्ने भयो भन्दैछ कतिजनाले। त्यो मानर्थ उपाधि भनेको त कतिलाई थाहा पनि रहन्छ। हाम्रो केपी शर्मा ओलीज्यूको पनि मानर्थ उपाधि छ। धेरै धेरै डाक्टरहरूको, नेपालको डाक्टरहरूलाई मानर्थ उपाधि डाक्टर दिएको रहेछ। अब मलाई चाहिँ अलिकति अलि बादर बाटो भयो कि भने जस्तो भयो क्या। म चाहिँ जान्ने भएर डाक्टर लेख्न गएछु क्या म अगाडि, त्यो लेख्न चाहिँ नमिली रहेछ। मानर्थ उपाधि डाक्टर चाहिँ लेख्न मिलिरहेछ। तर वास्तविकमा मलाई जसले त्यो डाक्टरको उपाधि दिनुभयो, मैले पनि बुझेर लिएँ, त्यतिकै त लिएन। जो सम्बन्धित डाक्टर मान्छे हो कि होइन, सम्बन्धित त्यो चाहिँ व्यक्तित्वहरू हो कि होइन, त्यो प्रमाणपत्र दिने त्यो सब बुझेर। अहिले त गुगलको जमाना छ, आफूभन्दा आफूले नपढे पनि हेरे भाइ हो, मलाई न फेरि फसाउनको लागि यो गर्दैछ, एकचोटि हेर्नु भन्दाखेरि कुनै पनि त्यो फेक नभएको साक्षात डाक्टरै जुन दिने संस्था नै डाक्टरकै रहेको र उहाँहरूले दिनुभएको थियो मानर्थ उपाधि। केही विषयलाई ल्याएर पनि बदनाम गर्न खोजे केही पार्टीगत पत्रकारहरूले भन्छु म चाहिँ, स्वतन्त्र पत्रकार त पक्कै लागेको छैन म माथि अहिलेसम्म। हरेक कार्यक्रममा म जान्छु, पत्रकारिताहरूको यस्तै वार्षिक उत्सवहरूमा मलाई बोलाउनुहुन्छ, आस्था पनि राख्छन् होला कतिले त बिचरा। कार्यक्रम गर्न नि छोरीले नि अब घरबाट ल्याउने कुरा हुँदैन, है। अब यहाँ टिम मिल्न पर्यो, मेन कुरा टिम मिल्यो भने चाहिँ काम गर्न बहुत सजिलो हुन्छ। टिम मिलेन भने त यहाँ त गाह्रो पो हुन्छ त। एउटा प्रमाणपत्रको लागि नै गएर अहिले छाप्नै लगायो भने 5-6 हजार त जसले नै लिन्छ, अलि धेरैजनालाई गर्न लाग्यो भने 10-20 हजार लिइहाल्छ। यो कार्यक्रम गर्नको लागि हल पनि त्यत्तिकै दिँदैन, होटेलवालालाई पनि दिनै परेको, यो टेबल कुर्सी त्यतिकै आउँदैन, पानी गिलास त्यतिकै आउँदैन, चिया कफी त्यतिकै आउँदैन। पक्कै नै यो कार्यलाई पनि आज यो कार्यक्रमको आयोजकलाई पनि मेरो व्यक्तिगत तर्फबाट म थोरै सहयोग चाहिँ गर्छु। फेरि छोरीहरूले गरेको कार्य एकदमै खुसी लागेको छ, अझै अगाडि बढ, सधैँभरि तिम्रो बाबा साथमा छ, कोहीसँग नझुक्नु, नडराउनु।
ठुलो मायाको चिन्ह हामीलाई के होला?
पीडित र न्याय खोज्न नसकेकाका लागि विरुद्ध लड्छौँ। कुनै पार्टीको झोला बोकेर होइन, कुनै पार्टीलाई ढकढकाएर होइन। हामी जहाँ दुखी पीडित हुनुहुन्छ हामी त्यहाँसम्म हाम्रो पाइलो पर्छ। जसले न्याय पाएको छैन हामी त्यसको ढोका ढकढकाउन जान्छौँ भन्दै आजको कार्यक्रम अन्त्य भएको जानकारी गराउन चाहन्छु। समयले पनि अलि धेरै नै भएको हो कि जस्तो लाग्यो र तल खाना खाएर जान पनि नबिर्सिनु होला, तर सबैलाई खानाको व्यवस्था छ पनि भन्न चाहन्छु। हस्त धन्यवाद।